चुरोटलाई चाहिँ मेडिसिनल प्लान्ट होइन, यो चाहिँ पोइजन भनेर डिफाइन गरेको छ डब्लुएचओको किताबमै छ, यो चाहिँ पोइजन भने। गाँजा खेती मेडिसिनल प्लान्ट हो, तपाईँले हेर्नु होला मेडिसिनल प्लान्ट जस्तै अदुवा, बेसार।
चुरोट खिल्लीमा खाइन्छ, गाँजा त्यही खिल्लीमा भरेर खाइयो भने चाहिँ त्यसको असर हुँदैन?
हो, म भन्छु त्यसलाई। सबभन्दा पहिला गाँजा भनेको मारिवाना भन्छ नि, क्यानबिस भन्छ। मारिवाना भनेको मेडिसिनल प्लान्ट हो, यसबाट औषधि बनाइन्छ। गाँजाबाट तीन किसिमको, तीन चिजबाट, गाँजाको बुटबाट तीनटा स्रोतबाट औषधि बनाइन्छ। एउटा बिउबाट, एउटा पातबाट, एउटा बोक्रा। सबभन्दा राम्रो बोक्रा, बोक्राबाट क्यानबिस ओइल भन्ने हुन्छ, तेल उत्पादन हुन्छ। र तपाईँलाई नेपाल सरकारले र सबैले जान्नुपर्ने कुरा, मकवानपुरको र चितवनको काउली डाँडा छ नि, सबभन्दा संसारमै बेस्ट गाँजामा पर्छ, संसारमै। हेर्नुहोस् त्यो त्यहाँको
अहिले जो अवैध रूपमा लगाइरहेका छन्
हो, त्यसबाट तेल यति क्वालिटेटिभ तेल निस्किन्छ कि त्यसको एक्स्ट्रा एकदम क्वालिटी छ क्या। र पैसाको हिसाबले इन्डियामा इन्डियनहरूले 3800 आइसीमा 3800 रुपियाँमा 1 किलो गाँजालाई अवैध तरिकाले ल्याइरहेको छ। 3800 रुपियाँ तिर्छ 1 केजीको, तपाईँलाई कतिको थाहा छ। र युरोपमा 7000 युएस डलर दिन्छ 1 किलो तेलको। गाँजाबाट जुन तेल उत्पादन हुन्छ नि, 1 किलो तेल बोक्राबाट बनाइन्छ। 1 किलो तेलको 1 लिटर, 1 किलो भने 1 लिटर, 1 लिटर तेललाई 7000 डलर, 7000 भनेको 8 लाख रुपियाँ लगभग, अहिले 120 छ डलरको भाउ, 8 लाख रुपियाँ हुन्छ एक लिटर तेल, नेपाली 8 लाख।
7000 डलर भनेको नेपाली 8 लाख रुपियाँ।
त्यो वैध त्यो चाहिँ उनीहरूले औषधिको लागि प्रयोग गर्छ। ढिलो चाँडो गरेर फोक्सो शिथिल हुन्छ, ब्रेन शिथिल हुन्छ। हेर्नुहोस्, ब्रेन शिथिल हुन्छ नि, सिस्टमै न्युरो सिस्टम नै शिथिल हुन्छ। न्युरो सिस्टम नसाले हो नि हामी सबै बोलाए त, नरलाई चाहिँ शिथिल बनाउँदै लान्छ। तपाईँ प्रोडक्टिभिटी सिद्धिहाल्यो नि। त्यो त अवैध हो।
यसलाई लागु औषधसँग जोड्छन् कि मान्छेहरू?
लागु अफिम बनाउँछ नि त तेलबाट, तेललाई चाहिँ बफाउँदै त्यहीबाट नै अफिम हुने। कोरोनाले त 1 लाख 1.5 लाख मान्छे मर्नु के ठुलो कुरा भयो। अब तपाईँ डब्लुएचओको डाटा हेर्नु, 26,000 लगभग 26,070, 25,700-800 जति हरेक दिन मालन्युट्रिसनबाट डेथ हुन्छ, कुपोषणबाट। त्यो डब्लुएचओको उनै छ नि, हरेक दिन 25,000 त खाना नपाएर मान्छे मरेको छ। डब्लुएचओको रिपोर्टै छ बाबा। खाद्य विभागले नि, एफएओले नि भनेको छ, फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसन भन्ने छ नि एफएओ भन्ने, त्यसले पनि प्रतिवेदन लेखेको छ। दिनको 25,000 मान्छे भुखमरीले मरेको छ, चिन्ता छैन। जहाँ अब अहिले 3 लाख 3.5 लाख मऱ्यो, 8 अरब 7 अरब 78 करोड छ जनसङ्ख्या संसारमा, 7 अरब 78, त्यसमा 4 लाख पनि मरेको छैन। के ठुलो कुरा भयो, 4 लाख पनि मरेको छैन। मर्नु राम्रो होइन, तर क्यान्सरले चाहिँ नि के अरे 96 लाख मर्छ वर्षै पछि, त्यसमा चाहिँ चिन्ता छैन संसार।